तरकारी उत्पादनको रूपमा कहलिएको सिद्धुवा बजारको बीच भागमा फुलकोपीको स्तम्भ बनाइएको छ। कृषि उपज उत्पादनको हिसाबले प्रख्यात रहेको यो क्षेत्रलाई पर्यटनको माध्यमबाट प्रवर्धन गर्ने उद्देश्यले स्तम्भ निर्माण गरिएको हो। हिले बजारमा करिब 22 फिटको तोङ्बाको प्रतिमा बनाइएको छ। धनकुटाका विभिन्न स्थानसहित तेह्रथुममा पनि उत्तिकै स्तम्भ बनाइएका छन्। तेह्रथुमको बसन्तपुरमा लालीगुराँस, लसुनेमा लसुन र म्याङलुङमा बिरालाको स्तम्भ निर्माण गरिएको छ। ती स्तम्भहरू अहिले जो कोहीको नजरमा पर्छन्। आगन्तुकहरू यसलाई पृष्ठभूमि बनाएर फोटो खिच्दै रमाउने गरेका छन्। स्तम्भ हेर्दा भिन्दै आनन्द आएको सुनसरीको दुहबीबाट आएका निरज कुमार हलुवाईले बताउनुभयो।
रमाइलो लाग्यो एकदमै। एउटा नहेरेको दृश्य, स्तम्भहरू अरू एरियामा घुम्दा हेर्न पाएको थिइनँ।
यस्तै दक्षिण एसियामै स्वादिलो सुन्तला उत्पादनको लागि नाम कलिएको ठाउँ धनकुटाको शहीदभूमि गाउँपालिकामा सुन्तलाको स्तम्भ निर्माण गरिएको छ। धनकुटा नगरपालिकाले धनकुटालाई एभोकाडोको राजधानी नै घोषणा गरेर वडा नम्बर 7 परिचय मोडमा एभोकाडोको स्तम्भ बनाएको छ। त्यस्तै वडा नम्बर 2 भिरगाउँमा गाजर तथा वडा नम्बर 3 कागतेमा कागतीको स्तम्भ निर्माण गरिएको छ। लिम्बू समुदायको बाहुल्यता रहेको चौबिसे गाउँपालिकाको केन्द्र राजारानीमा च्याब्रुङको स्तम्भ रहेको छ। च्याब्रुङ लिम्बू समुदायको प्रमुख बाजा हो। छथर जोरपाटी गाउँपालिकामा रहेको हात्ती खर्कमा नामलाई पहिचान दिलाउने उद्देश्यले हात्तीको स्तम्भ निर्माण गरिएको छ। पहिचानको आधारमा निर्माण गरिएको स्तम्भले सो ठाउँको बारेमा जानकारी दिँदै पर्यटन प्रवर्धन गर्न सहयोग पुर्याएको पत्रकार कृष्ण विदुखीको भनाइ छ। केही स्तम्भ बाहेक अधिकांश स्तम्भ स्थानीय तह गठनपछि निर्माण गरिएको छ। पछिल्लो समय वडा वडाबाट स्तम्भ निर्माण गर्न थालिएको हो। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।